हेर्नुहोस् आजको मेहनत, यसरी 11वटा ड्याङ बनाएँ मैले। यसरी 11वटा ड्याङ बनाएर लगाउँदैछु। पोहोर गएको वर्ष 15वटा बनाएको थिएँ, अहिले 3वटा काट्दै मैले, किनभने वर्षेनी खेती गरिएछ नि त, यसको उर्वरा शक्ति कम हुँदै गएको छ। अनि हामीले त्यही हिसाबले मलसल पनि हाल्न भ्याइएको छैन। यसरी ड्याङ बनाएर आजै यतातिर यो भनेको चोखो मेहनत के, पसिना चुहाएर यसरी चाहिँ तरकारी खेती गर्दैछु मैले। आफैले चाहिँ खनेर सब चिज गरेर यो बाँझिएको जग्गालाई पुरै आफै हातले खनेर, हातको हेर्नुहोस् फोडा पनि उठेछ, पुरै छाला निस्केछ हातको। यसरी मेहनत गर्नुपर्छ हेर्नुहोस्। अनि हजुरहरूले पनि तरकारी खेती गर्दै हुनुहुन्छ भने कृपया प्लास्टिक लगाएर लगाउनुहोला, यसको उर्वरा शक्ति बढ्छ। हेर्नुहोस् उत्पादन बढी हुन्छ कि डबल हुन्छ, डबल कि 3 गुणा हुन्छ। हजुरले प्लास्टिक लगाएर गर्नु भने अनि बार बार झार आउँदैन। अनि यो उर्वरा शक्ति जो हुन्छ नि यो माटोमा यो झारले पुरै खाइदिँदो रहेछ कि, हामीले प्लास्टिक नलाइकन गर्ने भने। ल हेर्नुहोस् यता पनि छ, यता पनि छ, यता हिजो लगाएँ मैले, यता लगाएको छु। वाटरमेलन स्विट मेलन यता लगाएको छु प्लास्टिक लगाएर। ल हेर्नुहोस् प्लास्टिक लगाएपछि धेरै कुराको फाइदा हुन्छ। पानी पनि धेरै राख्नु पर्दैन, त्यो प्लास्टिकले गर्दाखेरि पानी चाहिँ चाँडै सोस्दो रहन्छ कि, पानी चिसो रहिरहँदो रहेछ। त्यो हुँदाखेरि बिरुवाहरूलाई पनि अक्सिजन मिल्ने, भिटामिन मिल्ने, पानीले गर्दाखेरि धेरै राम्रो हुँदो रहेछ। हजुरहरूले पनि यसरी गर्नुहोला। यसरी मिहिनेत गरिरहेको छु मैले। यसरी पसिना चुहाएको चाहिँ नि, चुहाएर फलाएको सब्जीको पैसा एउटा गुल्मीको चाहिँ नि एकदम मिस्टरले पैसा दिएनन्, तिनलाई जय जय होस् भन्न चाहन्छु। हस् त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला है त। कति मेहनत लाग्छ भन्ने कुरो हजुरहरूले बुझ्नुभयो होला।